दर्शकवृन्द, बिचारी भुन्टीको पेटमा भएको बच्चा अब यो दुनियाँमा नभएको कुरा ती गाउँका आमा र बालाई टोक्लेबाट थाहा पाइसकेका छन्। यो खबर सुनेपछि भने बिचारा ती आमा र बा शोकमा डुबेका छन्। उनीहरूलाई धेरै नै पीडा भएको छ। नाति नातिना खेलाउन पाउने भो भन्ने कति धेरै खुसी भएका थिए ती आमा र बा। तर अहिले यस्तो दिनहरू उनीहरूले देख्नु पर्दाखेरि अहिले एकदमै आकाशबाट खसे जस्तो भएको छ। दर्शकवृन्द, यता हस्पिटलमा भने भुन्टीको होस आइसकेको छ। भुन्टीले आफू सिँढीमा चिप्लेर लडेको भनेर आफ्नो ससुरा बुवालाई भनिसकेकी छिन्। तर भुन्टीलाई अहिलेसम्म कसैले पनि पेटमा रहेको बच्चाको स्थितिको बारेमा कसैले पनि भनेका छैनन्। बिचारे ती भुन्टीलाई कस्तो हुन्छ होला जब उनले आफ्नो पेटमा रहेको बच्चा त्यो दुर्घटना हुँदाखेरि चोट लागेर मृत्यु भएको खबर उनले थाहा पाउँछिन्। भुन्टीको सासू र नन्दले कुरा गरिरहेका हुन्छन् र त्यतिकैमा भुन्टीको सासूले म त भुन्टीको पेटमा रहेको बच्चा नबाँचेकोमा धेरै नै खुसी छु भनेर भनेको कुरा टोक्लेले सुनेका छन् र टोक्लेले यो कुरा आफ्नो ज्वाइँ साहब अर्थात् भूपेन्द्रलाई भनेका छन्। भूपेन्द्रले टोक्लेको कुरालाई विश्वास नगरे तापनि कता कता भूपेन्द्रलाई आफ्नो आमा र बहिनीमाथि भने शङ्का उब्जन भने थालिसकेको छ। विगतमा उनीहरूले गरेको सबै कुराहरू सम्झिने हो भने भूपेन्द्रले किन आफ्नो आमा र बहिनीलाई अहिले पनि यति धेरै विश्वास गरिरहेका छन् त्यो भने कसैले पनि बुझ्न सकेका छैनन्। दर्शकवृन्द, बिचारा भूपेन्द्र भुन्टीसँगै बसेर भुन्टीको हात समातेर बसिरहेका हुन्छन्। भुन्टीले पनि भूपेन्द्रलाई केही भन्न लागेको जस्तो देखिन्छ। दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। अब के हुन्छ होला त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।